Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामीहरू पढ्छौँ विपरीत फलनको एक्सर्साइज सोल्युसनहरूको बारेमा। योभन्दा अगाडि हामीहरूले के पढ्यो कि विपरीत फलनको बारेमा अनि त्यसको समस्याहरू पनि समाधान गर्यो। तर यो भिडियोमा हामी के पढ्छौँ कि विपरीत फलनको अभ्यासलाई कसरी सल्भ गर्ने। त फर्स्टमा के दिएको छ? परिभाषा दिएको छ। के को बारेमा? एक एक फलन के हो, सम्पूर्ण फलन के हो र विपरीत फलन के हो, यसको डेफिनेसन हामीहरूलाई लेख्नु छ। त फर्स्टमा के छ? एक एक फलनको डेफिनेसन के भइहाल्छ? त मानौ कुनै एउटा फलन दिएको छ। यदि कुनै फलन को विस्तार क्षेत्रको प्रत्येक सदस्यहरूको एकल प्रतिबिम्ब हुन्छ, त्यसलाई के भनिन्छन्? एक एक फलन, एक एक फलन भनिन्छ। त्यो भयो एक एक फलनको डेफिनेसन, ठिक छ, परिभाषा भयो एक एक फलनको। यो याद राख्ने। एक एक फलनको के भइहाल्छ कि कुनै फलनको विस्तार क्षेत्रको प्रत्येक सदस्यहरूको एकल प्रतिबिम्ब हुन्छ भने त्यसलाई एक एक फलन भन्छ। यसमा लेख्ने भन्ने, यहाँ भन्ने एक एक फलन भनिन्छ। त्यो एक एक फलनको डेफिनेसन छ। त्यस्तै यसमा के छ? सम्पूर्ण फलन भनेको के हुन्छ त? कुनै फलनको सहक्षेत्र विस्तार क्षेत्रसँग बराबर कुनै फलनको सहक्षेत्र विस्तार क्षेत्रसँग, सरी यहाँ विस्तार क्षेत्रसँग बराबर छ भने त्यो फलन सम्पूर्ण फलन हुन्छ, सम्पूर्ण फलन हुन्छ। त यो पनि याद राख्ने। सम्पूर्ण फलनको डेफिनेसन भयो के भन्छ? कुनै फलनको सहक्षेत्र विस्तार क्षेत्रसँग बराबर छ भने त्यो फलनलाई हामी सम्पूर्ण फलन भन्न सक्छौँ अथवा त्यो फलन सम्पूर्ण फलन हो अथवा हुन्छ। त्यस्तै के भन्छ? विपरीत फलनमा के भनेको छ कि यदि कुनै फलन दिएको छ, यदि कुनै फलन एफ ए बाट बी मा दिएको छ, कुनै फलन एफ ए बाट बी मा एक एक सम्पूर्ण फलन छ, के एक एक सम्पूर्ण फलन छ, के छ कि एफ ए देखि बी मा एक एक सम्पूर्ण फलन भए बी बाट ए मा परिभाषित गरिएको फलनलाई एफ को विपरीत फलन भनी, एफ को विपरीत फलन एफ इन्भर्स भनिन्छ। यो पनि याद राख्ने। एफ को विपरीत फलन के छ कि यदि एफ ए देखि बी एक एक सम्पूर्ण फलन भए बी बाट ए मा परिभाषित गरिएको फलनलाई यो एफ को विपरीत फलन एफ इन्भर्स भनिन्छ। यो हामीहरूले तीनवटा डेफिनेसन हेऱ्यो। के के छ? फर्स्टमा एक एक फलन, सम्पूर्ण फलन र विपरीत फलन। त्यसपछि अर्कोमा के दिएको छ? टूको एमा फलन एफ ए देखि बी को कुन अवस्थामा विपरीत फलन एफ इन्भर्स परिभाषित हुन्छ? कि माने कुनै एउटा फलन ए देखि बी मा छ, जस्तैको लागि यसलाई मिलान चित्रमा हेराउँदाखेरि यो छ एउटा, अनि यो ए देखि बी मा छ नि, यो ए देखि बी मा छ, ठिक छ। अब यो फलन त छ, अब यसको विपरीत फलन कुन अवस्थामा परिभाषित हुन्छ? यो बी बाट ए मा हुँदाखेरि तब नि त्यसको विपरीत भइहाल्छ। बी बाट ए मा हुँदाखेरि तब के भइहाल्छ? माइनस विपरीत फलन भइहाल्छ। एफ को पावर -1 लेखिदिने, के भइहाल्छ? यो विपरीत फलन। भन्नुको अर्थ एफ परिभाषित हुनको लागि बी बाट ए मा हुनु पर्यो। त यो लेखिदिने, यसमा के लेखिदिने? एफ यो युनिभर्स परिभाषित हुनको लागि, एफ विपरीत फलन परिभाषित हुनको लागि के हुनु पर्यो कि एफ यो परिभाषित हुनुको लागि b बाट a मा हुनु पर्यो, यसको एन्सर यो भइहाल्छ। त्यस्तै यसमा के दिएको छ, यदि f r from r दिएछ र g r from r दिएको छ, एक अर्काको विपरीत फलन छ। यो के छ, एक अर्काको विपरीत फलन, यसको विपरीत फलन यो छ र यसको विपरीत फलन यो छ दिएको छन्। प्रत्येक x belongs to r, ठिक छ, का लागि FOGX र GOFX कति हुन्छ? त सिम्पल छ कि FOGX मा के लेखिदिने, बिलोङ्स टु r भइहाल्छ। त्यस्तै GOFX मा पनि बिलोङ्स टु r भइहाल्छ। किनभने यसको क्षेत्र पनि रियल नम्बर छ, विस्तार पनि रियल नम्बर छ, यसको क्षेत्र पनि रियल नम्बर छ र विस्तार पनि रियल नम्बर छ भने यसको एन्सर पनि केमा आउँछ, रियलै नम्बर आउँछ। त्यसैले मैले यहाँ FOGX is equal belongs to real number र GOFX belongs to real number लेखिदिएँ, त्यो मेरो एन्सर भयो। त्यस्तै हामी आयो क्वेसन नम्बर 3 मा के दिएको छ, तल दिएको फलनहरू एक एक सम्पूर्ण फलन हुन्, प्रत्येकको विपरीत फलन निकाल्नु छ। यो दिएको सबै फलन के छ कि एक एक सम्पूर्ण फलन छ, यो सबै फलनको के निकाल्नुपर्छ हामीलाई, विपरीत फलन निकाल्ने। त्यसमा के दिएको छ, यो फर्स्टको छ नि त्यो के भइहाल्छ क्षेत्र, अनि यो विस्तार क्षेत्र, क्षेत्र विस्तार क्षेत्र, क्षेत्र विस्तार क्षेत्र, क्षेत्र विस्तार क्षेत्र, अनि यो क्षेत्र र यो विस्तार क्षेत्र छ। त यो फलनको क्षेत्र विस्तार क्षेत्र पल्टाएर लेख्छौँ नि, यो क्षेत्रलाई विस्तार क्षेत्रमा र यो विस्तार क्षेत्रलाई क्षेत्रमा लेख्छौँ भने जुन न्यू फलन बन्छ नि त्यो फलन के भइहाल्छ, यो एफ फलनको विपरीत फलन भइहाल्छ। जस्तैको लागि यहाँ के हुन्छ कि एफ युनिभर्स, ठिक छ, अनि यसमा के लेख्छौँ कि यो फलनको के छ क्षेत्र, त्यो फलनमा के मा लेख्नुपर्छ यसको विस्तार क्षेत्रमा। एफ छ भने यसलाई अगाडि लेखिदिनु, 1 छ भने यसलाई अगाडि, अनि यो 1लाई यो साइड लेखिदिनु, 1, 1 भइहाल्छ। त्यस्तै यो क्षेत्र 2 छ, त्यो क्षेत्र 2लाई विस्तार क्षेत्रमा लेखिदिने, अनि 4 विस्तार क्षेत्र छ भने त्यसलाई क्षेत्रमा लेखिदिने, के भइहाल्छ कि 4, 2 भयो। त्यस्तै यसमा के भइहाल्छ 9, 3, 9लाई यो साइड अनि 3लाई यो साइड, त 9, 3 भयो। त्यस्तै अर्कोमा के भइहाल्छ 9, 3 भयो। त्यसपछि के हुन्छ कि यो 16, 4, त 16, 4 भयो। त्यसपछि के हुन्छ कि 25, 5, यो मेरो एन्सर आयो। यो विपरीत फलन छ, के को, एफ फलनको यो विपरीत फलन आयो। त्यस्तै जी फलनको विपरीत फलन के भइहाल्छ, यसमा पनि सेम गर्ने कि जी युनिभर्स लेख्ने अनि के भइहाल्छ यो क्षेत्र छ विस्तार क्षेत्र छ, क्षेत्रलाई केमा लेखिदिने विस्तार क्षेत्रलाई, विस्तार क्षेत्रमा क्षेत्रमा लेखिदिने, के भइहाल्छ कि 4, 1। सिम्पल छ, यसलाई पल्टाएर लेखिदिने, के भइहाल्छ पल्टाएर लेखिदिने, 4, 1 भइहाल्छ। त्यस्तै 6, 3, 6, 3 भयो, पल्टाएर लेखिदिएँ, यो 6लाई यो साइड अनि यो 3लाई यो साइड। 4, 7 भइहाल्छ, 4, 7 छ भने 7, 4 भइहाल्छ। त्यस्तै यसमा 8, 5 भइहाल्छ। यो मेरो आयो विपरीत फलन के को, जी फलनको विपरीत फलन भइहाल्छ। त्यस्तै एच फलनको विपरीत फलन के भइहाल्छ कि एच को माथि -1 अनि is equal to के लेख्छौ यो 2, 8 भयो। त्यस्तै यो 3, 27, त्यस्तै यो 4, 64, त्यस्तै 5, 25, सरी 125 छ अनि 6, 216 दिएको छ। त यो मेरो आयो विपरीत फलन, कसको विपरीत फलन छ, एच को विपरीत फलन आयो, ठिक छ। त्यस्तै अर्को क्वेसन, क्वेसन नम्बर 4 मा के दिएको छ कि तल दिएको फलनहरूको विपरीत फलन लेख्नुहोस्। त यो सबै फलनको के लेख्नुपर्छ हामीहरूलाई, विपरीत फलन निकाल्नुहोस्, यो मात्र बुझिले विपरीत फलन। त्यसमा के दिएको छ कि एफ 1 2 3 4, त यो सबै के छ क्षेत्र छ, के छ यो सबै क्षेत्र छ अनि बिलङ आर दिएको छ, त के भइहाल्छ यसको विस्तार क्षेत्र कति छ, रियल नम्बर छ। अनि fx equal to x x square छ भने यसको विपरीत फलन के भइहाल्छ त फर्स्टमा यो 1 2 3 x को सट्टामा पुट गरेर त्यसकोमा विस्तार क्षेत्र निकालिन्छ। त पुट गर्ने के, put x is equal to 1 2 3 4 put गर्ने, फर्स्टकोमा गरिरहेको छु, फर्स्टको 1 2 3 4 पुट गर्ने। त एफ एक्स को सट्टामा 1 पुट गर्दाखेरि कति भइहाल्छ, 1 को स्क्वायर is equal to 1 आयो। त्यस्तै एफ 2 पुट गर्दाखेरि कति भइहाल्छ, 2 को square is equal to 4। F 3 put गर्दाखेरि 3 को स्क्वायर is equal to 9 र एफ 4 पुट गर्दाखेरि कति आयो, 4 को स्क्वायर is equal to 16 आयो। अब यसलाई फलनको रूपमा लेख्दाखेरि के लेख्छु कि एफ के छ अगाडिमा यो सबै क्षेत्र लेख्ने, के छ 1, यो 1, त्यसपछि फेरि 2, 4, त्यसपछि 3, 9 अनि अर्कोमा 4, के भइहाल्छ 16 भयो। त्यो भयो फलन छ। अब यो फलनको के निकाल्नु छ हामीहरूलाई? विपरीत फलन निकाल्नु छ। यो फलनको के निकाल्नु पर्छ हामीहरूलाई? यो फलनको विपरीत फलन निकाल्ने। त के भइहाल्छ f minus 1 is equal to यो 1 लाई यो साइड अनि यो 1 लाई त्यो साइड 1, 1 भयो। त्यस्तै यो 4 लाई यो साइड अनि 2 लाई यो साइड गरिदिने, 4, 2 भयो। अनि यसमा 9, 3 अनि अर्को 16, 4 आयो। यो मेरो एन्सर भयो, यो फलनको विपरीत फलन आयो। यसरी निकाल्न सक्छौँ, ठिक। यसको अर्को तरिका पनि गर्न सक्छौँ, त्यो अहिले नगर्ने। किन नगर्ने? किनभने यसमा x को मान दिएको छ, यसमा त्यो तरिका गर्ने, किनभने यसमा x को मान दिएको छैन, यसमा पनि दिएको छैन, यसमा पनि दिएको छैन र यसमा पनि दिएको छैन भने यसमा बेग्लै खालको हामी गर्छौँ। तर यसमा x को मान दिएको छ, क्षेत्र दिएको छ, त्यसैले मैले यहाँ मान पुट गरिलिएँ अनि त्यो फलन पहिला निकाल्यो अनि त्यो फलनको विपरीत फलन निकालिदिएँ, यो मेरो एन्सर भइहाल्यो। त्यस्तै हामी क्वेसन नम्बर बीमा के छ गर्ने, यसलाई म मेटिदिन्छु। बीमा के भनेको छ कि एफ एन फ्रम एन भन्नुको यो एन फ्रम एन के छ भन्नुको यो क्षेत्र छ नेचुरल नम्बर र विस्तार क्षेत्र पनि के भइहाल्छ त्यसको नेचुरल नम्बर छ। त एफएक्स इक्वल टु के दिएको छ 3x plus 1 दिएको छ। एफएक्स इक्वल टु कति छ? Fx equal to 3x plus 1 छ भने यसको अब विपरीत फलन निकाल्नु छ। त्यति इक्वल टु के लेट गर्नुपर्छ हामीहरूलाई थाहै होला हैन कि fx is equal to y let गर्नुपर्छ एन्ड यहाँ x is equal to f inverse y भइहाल्छ। यदि यो आउँदैन भने तपाईहरू योभन्दा पछाडिको भिडियो हेर्नु, त्यसमा यसको बारेमा फुल डिटेलमा भिडियो बनाएको छु, त्यो गएर हेरिदिनु होला तपाईहरू। यसको बारेमा फुल डिटेलमा भिडियो बनाएको छु। यसमा के गर्ने कि एफएक्स को सट्टामा के पुट गर्नुपर्छ हामीलाई y put गर्नु छ। त के भइहाल्छ y is equal to 3x अनि प्लस 1 भइहाल्छ। अब यहाँ के गर्ने कि y equal to 3x plus 1 त छ हैन। अब यहाँ x को मान निकाल्ने, यो 1 यो साइड जान्छ भने माइनसमा is equal to 3x अनि y minus 1 बाईमा 3 is equal to x। x को मान कति आयो हो y minus 1 by 3 आयो x को मान, ठिक छ। अब x is equal to कति छ f inverse y, यो x को सट्टामा के पुट गरिदिने f inverse y put गरिदिने is equal to f inverse y छ। अब यहाँ के पुट गर्ने x put गर्ने, त्यहाँ x put गर्दाखेरि फेरि यहाँ पनि x put गर्नुपर्छ त x minus 1 बाईमा 3 is equal to f inverse x। यो मेरो एन्सर आयो, यो फलनको विपरीत फलन यो भइहाल्छ। एन्सर भयो कि x minus 1 by 3 is equal to f inverse x विपरीत फलन आयो कसको fx को। त्यस्तै क्वेसन नम्बर सीमा के दिएको छ कि gx is equal to x minus 1 by 4 छ। अब यसको विपरीत फलन कसरी निकाल्न सक्छौँ हामी, त्यो लेखिलिनु, म यसलाई मेटकाइदिन्छु, ठिक छ। लेखिलियो, अब मेटकाइदिन्छु। के दिएको छ gx is equal to x minus 1 by 4 दिएको छ। त gx is equal to के छ x minus 1 बाईमा 4 छ। अब यति is equal to के लेट गर्नुपर्छ हामीलाई थाहै होला कि gx is equal to y let गर्नुपर्छ। Gx is equal to y let गर्ने अनि implies x is equal to के भइहाल्छ g universe y भयो। अब यसमा मान पुट गर्ने gx को सट्टामा y is equal to x minus 1 बाईमा 4 त छ, 4 ले यसमा मल्टिप्लाई गर्दा 4y is equal to x minus 1, त्यो माइनस 1 यो साइड आउँदाखेरि के भइहाल्छ plus 1 is equal to x। x को मान कति आयो 4y अनि प्लस 1। मान पुट गर्ने x is equal to कति छ g universe y, त g universe y is equal to 4y plus 1 भयो। अब यसमा x put गर्दाखेरि y को सट्टामा त्यहाँ पनि y को सट्टामा त x भइहाल्छ, त g universe x is equal to के भयो 4x अनि प्लस 1। यो मेरो एन्सर आयो। के को एन्सर छ यो gx को g universe answer आएको छ, ठिक छ। त्यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ, नोट गरिलिनु यसलाई पनि। तब अर्कोमा के दिएको छ क्वेसन नम्बर डीमा कि q h q from q दिएको छ, hx is equal to 5 x plus 2x दिएको छ भने यसको विपरीत फलन के भइहाल्छ? त सेम प्रोसेस यहीँ गर्ने, यहाँ के लेखिदिने hx, के भइहाल्छ hx, अनि यसमा मान पुट गर्ने कति छ 5x, 5 plus 2x दिएको छ। अनि यहाँ g छ भने यसलाई हटाएर h लेखिदिने, यसलाई हटाएर h लेखिदिने भयो। अब मान पुट गर्ने यो सबै के दिएको छ y equal to के भइहाल्छ 5x plus 5 plus 2x, y equal to के भइहाल्छ y equal to 5 plus 2x भइहाल्छ। त्यसमा के पुट गर्नुपर्छ 5 plus 2x भयो। अब के गर्ने कि x को मान निकाल्ने, त्यो 5 इक्वल टु भन्दा त्यो साइड जान्छ भने माइनस भइहाल्छ, त के भइहाल्छ y minus 5। त्यो सबैलाई म मेटकाइदिन्छु, के भइहाल्छ यहाँबाट कि y minus 5 is equal to 2x भयो। अब x निकाल्नु छ भने यो 2 यसको डिभाइडमा भन्नुको अर्थ x is equal to के भइहाल्छ y minus 5 बाईमा 2 भयो। और लेख्ने, और लेख्ने, और अनि और के छ अब x को मान पुट गर्ने के छ h inverse y, त h inverse y is equal to y minus 5 by 2 छ। अब यो x को सट्टामा यो y को सट्टामा x put गर्दाखेरि जहाँ y छ त्यहाँ के पुट गर्ने x, त के भइहाल्छ h inverse x is equal to x minus 5 by 2। यो मेरो एन्सर आयो। कसको छ कि hx दिएको छ भने h inverse x मेरो आयो। यसरी हामी निकाल्न सक्छौँ। त्यस्तै छ क्वेसन नम्बर ई मा के सोधेको छ कि के फ्रम r देखि r सम्म छ, रियल नम्बरदेखि रियल नम्बर, यो के छ अरे क्षेत्र अनि यो विस्तार क्षेत्र छ। त kx is equal to x x square छ। अब यसको विपरीत फलन के हुन्छ त्यो पनि म यहाँ हेर्छु। के छ कि hx को सट्टामा के पुट गरिदिने kx put गरिदिने, यसलाई म मेटकाइदिन्छु, ठिक छ। त hx is equal to त भयो, तब kx is equal to के छ kx is equal to kx x square। अब यसमा पनि same process, let kx is equal to के लेट गर्नुपर्छ y, र यसमा के हुन्छ कि implies x is equal to k inverse y भयो। मान पुट गर्ने y is equal to x x square भइहाल्छ, x square is equal to y, तर हामीहरूलाई के चाहियो x को मान, त x is equal to के भइहाल्छ रुट अन्डर y भयो। त x को मान पुट गर्ने के छ k inverse y, k inverse y is equal to root अन्डरमा y त छ, यहाँ x put गर्दाखेरि जहाँ y छ त्यहाँ के पुट गरिदिने x, त रुट अन्डरमा x आयो, मेरो यो एन्सर भयो। यस्तै क्वेसन नम्बर 5 मा के दिएको छ कि fx is equal to 3x minus 5 भए f inverse 4 निकाल्नु छ, gx is equal to 4x minus 3 भए g inverse 7 निकाल्नु छ र hx is equal to 2x minus 3 by 4 भए h inverse 2 निकाल्नु छ। त फर्स्टमा fx को त्यसको इन्भर्स, त्यसमा के छ कि fx दिएको छ, कति दिएको छ कि 3x minus 5 छ भने f inverse 4 निकाल्नु छ नि। त के निकाल्ने फर्स्टमा f inverse x निकाल्ने, के निकाल्ने f inverse यहाँ x बुझ्ने। त फर्स्टमा f inverse x निकाल्नुपर्छ, त्यसलाई लेट गर्नुपर्छ। लेट के लेट गर्ने कि fx is equal to y अनि इम्प्लाइज फेरि x is equal to f inverse y भयो। अब मान पुट गर्ने, त्यो fx is equal to के भइहाल्छ y, त y is equal to 3x minus 5, अब माइनस 5 यो साइड गयो भने प्लस, त y plus 5 is equal to 3x। अब x is equal to के भइहाल्छ y plus 5 बाईमा 3 भयो। अब यो x को मान कति दिएको छ f inverse y, त्यसमा पुट गरिदिने f inverse y is equal to y plus 5 बाईमा 3 भयो। अब यहाँ y को सट्टामा के पुट गर्ने x put गर्ने, के पुट गर्ने x put गर्ने। त x put गर्दाखेरि कति भइहाल्छ कि f inverse x is equal to x plus 5 बाईमा 3 भयो। अब यो x को सट्टामा के पुट गर्ने 4 पुट गरिदिने, त f inverse 4 is equal to 4 plus 5 divide by 3 is equal to 9 by 3 is equal to 3 आयो मेरो एन्सर। त्यति is equal to कति भइहाल्छ 3 आउँछ एन्सर, यति is equal to भयो। त यसरी हामी बनाउन सक्छौँ। यसको अगाडिमा के लेख्दै जाने और लेख्दै जाने, ठिक छ।
और नबिर्सने तपाईहरु, ठिक छ, और लेख्दै जाने। यो मेरो एन्सर आयो। त्यस्तै हामी सेम प्रोसेसले gx is equal to 4x minus 3 भए जी इन्भर्स 7 पनि निकाल्न सक्छौँ। यसमा के निकाल्ने? फर्स्टमा जी इन्भर्स x निकाल्ने। जस्तै हामी यसमा f मा के निकाल्यो कि f inverse x निकाल्यो, यसमा पनि फर्स्टमा जी इन्भर्स x निकाल्ने, त्यसपछि जी इन्भर्स 7 निकालिने भइहाल्छ। यसलाई म पनि गरिदिन्छु, ठिक छ, नोट गरिलिनु, यो भयो, मेटिदिन्छु अब म। के छ कि gx is equal to 4x minus 3 दिएको छ। के छ? gx is equal to 4x minus 3। के निकाल्नु छ? जी इन्भर्स। त gx is equal to के लेट गर्ने रे? y late गर्ने। अनि यहाँ इम्प्लाइज दिएर x is equal to के भइहाल्छ? जी इन्भर्स y भइहाल्छ, जी इन्भर्स y भइहाल्छ। जहाँ gx छ त्यहाँ के पुट गर्ने? y। y is equal to 4x minus 3 भइहाल्छ, हैन। x को मान यहाँबाट निकाल्ने y plus 3 अनि is equal to 4x। और अब x को मान निकाल्दाखेरि के भइहाल्छ? और कि x is equal to y plus 3 divide by 4 भयो, x को मान आयो। अब यो x is equal to के पुट गर्ने? G inverse y और g inverse y is equal to y plus 3 divide by 4 छ। अब यो y को सट्टामा x put गरिदिने, त g inverse x is equal to x plus 3 divide by 4 भयो। अब यो x को सट्टामा के पुट गर्ने? 7 पुट गरिदिने, त g inverse 7 is equal to यहाँ पनि 7 plus 3 divide by 4 is equal to 10 divide by 4 गर्छ भने के भइहाल्छ? 5 बाई 2 मेरो एन्सर आयो। जी इन्भर्स 7 को कति आउँछ? 5 बाई 2 आयो। त्यस्तै h is equal to 2x minus 5, sorry hx is equal to के छ? त्यस्तै hx is equal to के छ? 2x minus 3 by 4 G inverse 2 निकाल्नु छ। त्यसमा पनि hx मा लेट गर्ने कि hx is equal to y अनि implies x is equal to h inverse y भयो। अब यसमा मान पुट गर्ने कि hx को सट्टामा के y put गर्ने, y is equal to 2x minus 3 divide by 4, 4 ले यसमा मल्टिप्लाई गरिदिने 4y plus 3 बाईमा 2 is equal to x। यहाँबाट मैले डाइरेक्ट गरिदिएँ। x is equal to कति आयो? 4y plus 3 divide by 2। अब मान पुट गर्ने x is equal to कति छ? h inverse y, त h inverse y is equal to 4y अनि प्लस 3 डिभाइड बाई 2। अब यहाँ मान पुट गर्ने के hx, त h inverse x is equal to 4x plus 3 divide by के भइहाल्छ? 2। अब कति निकाल्नु छ हामीहरूलाई? 2। त x को सट्टामा के पुट गर्ने? 2। त h inverse 2 is equal to 4 into 2 plus 3 divide by 2, 4 2 जा 8 प्लस 3 11 बाईमा 2। यो मेरो एन्सर भयो, 11 बाईमा 2 मेरो एन्सर आयो, 11 बाई 2। ठिक छ, त्यसरी गरेर हामी यसको पनि सल्भ गर्न सक्छौँ। त्यस्तै अर्को क्वेसनमा के दिएको छ? त्यस्तै क्वेसन नम्बर 6 को एमा के दिएको छ कि तल दिएको फलनहरू एक एक सम्पूर्ण फलन हुन् भने दिएको समीकरण हल गरी x को मान निकाल्नु छ। अब यसलाई सल्भ गरेर x को मान निकाल्नु छ। त के दिएको छ कि fx is equal to 2x minus 7 र gx is equal to x plus 2 by 3 र के छ fogx is equal to g inverse x निकाल्नु छ। के निकाल्नु छ यसमा? जी इन्भर्स x। त हामीहरूले योभन्दा अगाडि भिडियोमा सबै पढिलियो छौँ कि जी इन्भर्स x अथवा f inverse x कसरी निकालिन्छ। ठिक छ, त म यहाँ डाइरेक्टै लेखिदिन्छु केबाट? जी इन्भर्स x निकाल्ने। त यो जी इन्भर्स योबाट निकाल्ने, त के भइहाल्छ? gx is equal to के छ कि x plus 2 बाईमा 3 छ। त यसैबाट लेट गरिलिने के भइहाल्छ कि gx is equal to y अनि implies x is equal to के भइहाल्छ? जी इन्भर्स y भयो। मान पुट गर्ने के भइहाल्छ? Y is equal to x plus 2 divide by 3 छ, 3 ले यसमा multiply 3y minus 2 is equal to x भयो। x is equal to कति भइहाल्छ? 3y minus 2 अनि x is equal to कति छ अरे? जी इन्भर्स y। यो मान पुट गरिदिने, g inverse y is equal to के आयो? 3y minus 2। त यो y को सट्टामा के पुट गरिदिनुपर्छ हामीलाई? x, किनभने x मा चाहिएको छ। त जी इन्भर्स X is equal to 3x minus 2 आयो। जी युनिभर्स एक्स कति आयो? 3x minus 2 मेरो आयो। तब के निकाल्नु छ कि एफओजीएक्स निकाल्नु छ। त्यो म यहाँ एफओजीएक्स निकालिदिन्छु, ठिक छ। एफओजी अनि एक्स त्यो पनि पढिलिएको छौँ हामीहरू। के छ कि एफलाई बाहिर र जीलाई भित्र लेख्नुपर्छ। एफ बाहिर भयो अनि जी भित्र भयो। अब जीएक्स कति दिएको छ? जीएक्स लेख्नु, जी युनिभर्स होइन। यसमा के सोधेको छ? जीएक्स सोधेको छ। के सोधेको छ? जीएक्स सोधेको छ भने जीएक्स को मान हाल्ने। जी युनिभर्स यदि हुँदाखेरि जी युनिभर्सको मान पुट गर्नुपर्छ, तर जीएक्स छ भने जीएक्स को मान पुट गर्ने। कति छ? X plus 2 by 3 equal to f x plus 2 बाईमा 3 मैले पुट गरिदिएँ। अब यहाँबाट यो सबै मान कहाँ लेख्नुपर्छ? एफ फलनको यो सबै मान एफ फलनको एक्समा लेख्ने, यो एफ फलनको यो एक्समा लेख्नु भन्नुको अर्थ यहाँ पुट गर्नुपर्छ। त के भइहाल्छ कि इक्वल टु 2 टाइम्स एक्सको मान यहाँ पुट गर्ने, के कति भइहाल्छ? X plus 2 divide by 3 अनि माइनस 7 भयो। अब मल्टिप्लाई गर्ने, यो 3 लिए यसमा अनि 2 लियो सबैमा कति भइहाल्छ? 2x plus 4 minus 21 divide by 3 भयो छ। अब 21बाट 4 घट्दाखेरि कति भइहाल्छ? 2x minus 17 अनि डिभाइड बाई 3 भयो। अब यसमा के दिएको छ कि एफओजीएक्स र जी युनिभर्स एक्स इक्वल छ। के छ कि एफओजीएक्स र जी युनिभर्स एक्स इक्वल छ। त एफओजीएक्स कति आयो? यति, र जी युनिभर्स एक्स यति छ भने दुवैलाई इक्वल गरिदिने। त म यहीँ इक्वल गरिदिन्छु, के भइहाल्छ कि म यहाँ इक्वल गरिदिन्छु 3x अनि माइनस 2 is equal to के छ कि 2x minus 17, 2x minus 17 बाईमा 3, 3 यसमा मल्टिप्लाई गरिदिने कति भइहाल्छ? 9x minus 6 is equal to 2x minus 17 अनि 9x minus 2x गरियो। अब त्यो 17 छ, इक्वल टु भन्दा त्यो साइड जान्छ भने के भइहाल्छ कि माइनस 17 अनि प्लस 6। त 9xबाट 2x घट्दाखेरि कति भइहाल्छ? 7x is equal to योबाट यो घटाउने कति आउँछ? माइनस 11 आउँछ। एक्स is equal to के भइहाल्छ? माइनस 11 डिभाइड बाई 7। यो मेरो एन्सर आयो, ठिक छ। त्यसरी हामी निकाल्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर बीमा 6 को बीमा के दिएको छ कि fx is equal to 2x plus 7 र gx is equal to x square minus 2x र GO f inverse x is equal to 3 भए x को मान कति हुन्छ? यसमा के गर्ने? फर्स्टमा के निकाल्नुपर्छ हामीलाई? एफ इन्भर्स एक्स निकाल्ने। यो एफ इन्भर्स एक्स त्यसमा पनि लेट गर्ने, लेट के भइहाल्छ कि fx is equal to y अनि implies x is equal to f inverse y भयो। मान पुट गर्ने कति भइहाल्छ? Y is equal to 2x plus 7 अनि x is equal to y minus 7 बाईमा 2 आयो, हैन। डाइरेक्ट मैले गरिदिएँ। तब एफ इन्भर्स के भइहाल्छ? Y is equal to y minus 7 बाईमा 2। त f inverse x is equal to x minus 7 बाईमा 2। हेरी म यसलाई डाइरेक्टै गरेर लेखिदिएँ। हेर यो इक्वल टु भन्दा यो साइड जान्छ भने माइनस भइहाल्छ, त y minus 7 अनि 2 ले डिभाइड भइहाल्छ। मैले डाइरेक्टै लेखिदिएँ। त्यो यो मेरो आयो के अरे f inverse x, x minus 7 by 2 आयो। अब के निकाल्नु छ हामीहरूलाई कि जिओएफ इन्भर्स एक्स निकाल्नु छ नि। त मान पुट गर्ने, त्यो जी बाहिर र एफ इन्भर्स भित्र भइहाल्छ। त इक्वल टु जी कति छ? एक्स माइनस 7 बाईमा 2 छ। यो मान पुट गर्ने जी फलनको एक्सको साटामा, जी फलनको एक्सको साटामा के दिएको छ? एक्स एक्स स्क्वायर छ। त एक्स माइनस 7 बाई 2 को हल स्क्वायर गरिदिने, minus 2 into x minus 7 by 2 भइहाल्छ। कमनली अनि यति इक्वल टु के छ दिएको? 3 दिएको छ। त्यसबाट के गर्ने कि एक्स माइनस 7 बाईमा 2 कमन लिइहाल्ने, बाँकी के रह्यो? एक्स माइनस 7 बाईमा 2 अनि माइनस 2 बाँकी रह्यो। 2 ले यसमा मल्टिप्लाई गर्छ अनि 7 एड गर्छ भने कति भइहाल्छ? Is 3 छ भने 3 is equal to x minus 7 divide by 2 is equal to x minus 11 बाईमा 2 भइहाल्छ। अब मल्टिप्लाई गर्ने, तलको तलले मल्टिप्लाई हुँदाखेरि कति भइहाल्छ? 2 2 जा 4, 4ले यो 3मा मल्टिप्लाई गर्छ भने 12 is equal to x ले यो x मा मल्टिप्लाई गर्दाखेरि x x square भइहाल्छ। त्यस्तै यो x ले यो 11 मा मल्टिप्लाई गर्दाखेरि माइनस 11 भयो, माइनस 11 x। त्यस्तै यो माइनस 7 ले यो x मा मल्टिप्लाई गर्दाखेरि माइनस 7 x, यो दुवैले एड गर्छु भने माइनस 18 x भइहाल्छ। त माइनस 18 x आयो। त्यस्तै यो माइनस 7 ले माइनस 11 मा मल्टिप्लाई गर्दाखेरि प्लस 77 भइहाल्छ। यो 77 बाट 12 घटाइदिने, त्यो 7 बाट 2 घट्दाखेरि 5 र यो 7 बाट 1 घट्दाखेरि 6, के भइहाल्छ x x square minus 18 अनि plus 65 is equal to 0 यो आयो। अब यसलाई सल्भ गर्ने, फर्स्ट इन्टु लास्ट सल्भ गरेर x को मान निकाल। म यसलाई मेटकाइदिन्छु, लेखिलियो तपाईहरु, ठिक छ। म यसलाई मेटकाइदिन्छु। के दिएको छ कि x x square plus minus x x square minus 18 x अनि प्लस 65 is equal टुमा 0। First into last गर्ने, के गर्ने यसमा मल्टिप्लाई गरेर 65 ल्याउनु छ, तर एड अथवा सब्ट्र्याक्ट गरेर 18 ल्याउनु छ। यस्तो कुन दुईवटा सङ्ख्या छ, यस्तो कुन दुईवटा सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 65, तर एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि 18 आउनु पर्यो, यस्तो कुन सङ्ख्या छ त सोच्ने। अनि 65 जा 13 5 जा कति भइहाल्छ भन्नुपर्छ, 13 पचे 13 पचे भइहाल्छ 65, अनि 13मा 5 एड गर्दाखेरि कति 18 हुन्छ, त्यो आयो 13 5 आयो। त्यसमा पुट गर्ने कि x x square minus 13 x अनि माइनस 5 x आयो, 13 x र 5 x अनि plus 65 is equal to के भइहाल्छ 0। हेर यो 13 लाख योमा यो 5 ले मल्टिप्लाई गर्दाखेरि 65 भइहाल्छ, 13मा 5 ले मल्टिप्लाई गर्दाखेरि 65 भइहाल्छ र 13मा 5 एड गर्दाखेरि 18 भइहाल्छ, ठिक छ। अब यो दुवैमा कमन लिने र यो दुवैमा कमन लिने, त्यसबाट कमन लिँदाखेरि के हाल्छ x x minus 13 अनि माइनस 5 x minus 13 अनि is equal to के भइहाल्छ 0 आयो। त x minus 13 अनि x minus 5 is equal to 0, त्यसपछि x minus x minus 13 is equal to 0, therefore x is equal to 13 भइहाल्छ। त्यस्तै x minus 5 is equal to 0 अनि x is equal to 5 मेरो एन्सर आयो। हेर x को मान दुईटा आयो, therefore x is equal to कति लेख्छौ 5 र एउटा 13 मेरो एन्सर आयो। त्यसरी गरेर हामी सोल्भ गर्न सक्छौँ। 6 को सीमा के दिएको छ कि fx is equal to x plus 5 र gx is equal to x minus 2 by 3 र FOFX र g inverse x equal to छ भने x को मान कति भइहाल्छ, इक्वल टु छ भने x is equal to कति हुन्छ यो मान निकाल्नु छ। त के निकाल्ने फर्स्टमा g inverse x, यसबाट सोल्भ गर्ने। त के भइहाल्छ y is equal to x minus 2 भने बाईमा 3, 3 y is equal to x minus 2, त x is equal to 3 y अनि प्लस 2, यो y को मान पुट गर्ने के भइहाल्छ g inverse y is equal to 3 y अनि प्लस 2, त g inverse x is equal to 3x plus 2 आयो। जी इन्भर्स आयो मेरो यति। अनि के छ त्यसपछि FOF निकाल्नु छ, त FOF x निकाल्ने के भइहाल्छ एउटा f भित्र र अर्को f बाहिर भइहाल्छ। के मान पुट गर्ने fx कति दिएको छ x plus 5 दिएछ, fx कति दिएको छ fx x plus 5 मैले पुट गरिदिएँ। अब यही मान उठाएर एफआई फलनको x को सट्टामा लेख्ने, यो मान लिएर यो फलनको f फलनको x को सट्टामा लेख्ने के भइहाल्छ x plus 5 अनि फेरि प्लस 5 के भइहाल्छ x plus 10 आयो। त FOFX पनि आयो। अब यो दुवैलाई इक्वल टु गरिदिने, के छ कि 3x plus 2 is equal to x plus 10 अनि x x लाई एक ठाउँमा त 3x minus x is equal to 10 minus 2, त 2x is equal to 8 अनि x is equal to कति भइहाल्छ 4 मेरो एन्सर भयो। त्यो पनि हामीहरूले बुझ्यो। यो इम्पोर्टेन्ट क्वेसन छ, स्क्रिनसट गरिलिनु अथवा नोटमा लेखिलिनु त्यसलाई। कति आयो x को मान 4 आयो अनि यसमा और लेख्ने, बुझ्यो, और अनि लास्टमा देयरफोर लेखिदिने, यसमा पनि और लेख्दै जाने, यसमा पनि और अनि लास्टमा देयरफोर लेखिदिने। यो मेरो एन्सर भयो, नोट गरिलिनु। त्यसपछि अर्को क्वेसन 7 मा के दिएको छ कि यदि फलन एफ आर देखि आर छ र fx is equal to 4x minus 3 छ अनि gx is equal to के छ x plus 2 by 5 छ भए के एफ इन्भर्स ओ र जी इन्भर्स को संयुक्त फलन निकालेर f2 को मान कति हुन्छ यो हामीहरूलाई गर्नु छ। त के गर्ने फर्स्टमा कि पहिला f inverse र g inverse निकाल्ने। यसमा f inverse छ छैन कहीँ, g inverse छ छैन कहीँ, त्यसमा निकाल्नुपर्छ। त fx is equal to के लिने, के छ कि 4x minus 3 fx को र त्यसपछि gx को दुवैको पहिला विपरीत फलन निकाल्ने, ठिक छ। X plus inverse function let गरी लिने के भइहाल्छ कि fx is equal to y हुँदाखेरि x is equal to f inverse y भइहाल्छ। र यसमा के भइहाल्छ कि gx is equal to y हुँदाखेरि implies x is equal to के भइहाल्छ g inverse y भयो। मान हाल्ने अब के भइहाल्छ y is equal to 4x minus 3, यहाँ कति भइहाल्छ x is equal to कि y plus 3 divide by 4 भयो। अब x को मान पुट गर्ने के भइहाल्छ f inverse y is equal to y plus 3 divide by 4 छ। और लेख्ने और लेख्दै जाने और अब यसको सट्टामा के पुट गर्ने कि x, त x plus 3 divide by 4 आयो। और यो के आयो मेरो f inverse x आयो। त्यसमा g inverse x निकाल्ने के भइहाल्छ y is equal to x plus 2 by 5, त्यसमा के भइहाल्छ x is equal to 5y minus 2, के भइहाल्छ x is equal to 5y minus 2। अब x is equal to कति छ g inverse y, g inverse y is equal to 5y minus 2 भयो। और g inverse x is equal to कति भइहाल्छ 5x minus 2 आयो। हेर हामीहरूको f inverse x पनि आयो र g inverse x पनि आयो। त्यसपछि के निकाल्नु छ f inverse O g inverse, त f inverse O र g inverse निकाल्ने छ। फर्स्टमा x निकाल्ने के भइहाल्छ f inverse बाहिर र g inverse भित्र लेखिदिने। यसमा पनि सेम प्रोसेस लागु हुन्छ। f inverse कति दिएको छ, सरी g inverse कति दिएको छ 2 5x minus 2, 5x minus 2 दिएको छ। यो सबै मान उठाएर कहाँ पुट गर्नुपर्छ f inverse भन्नुको अर्थ एफ युनिभर्सको x को सट्टामा, f इन्भर्सको x को सट्टामा पुट गर्ने। त के भइहाल्छ यहाँ पुट गर्दाखेरि कि 5x minus 2 अनि फेरि प्लस 3 अनि डिभाइड बाई यो 4। हेर यो x को सट्टामा सबै मान पुट गरिदिए। अब यसलाई सल्भ गर्ने के भइहाल्छ 5x अनि प्लस 1 डिभाइडमा 4 आयो। अब यति इक्वल टु के छ अरे 2 निकाल्नु छ हामीहरूलाई। त्यसमा 2 पुट गर्दाखेरि यो कति आयो कि f inverse O र g inverse x आयो। कति आयो 5x plus 1 बाइमा 4। अब 2 निकाल्नु छ, यो सट्टामा 2 पुट गरिदिने। त x को सट्टामा 2 पुट भयो भने यहाँ पनि 5 इन्टु 2 प्लस 1 बाइमा 4, त 5 दुना 10 अनि 1 11 इक्वल टु 11 बाई 4 मेरो एन्सर भयो यसको। यसमा f inverse O g inverse लेखिदिनु भयो 11 बाई 4 एन्सर आयो। को क्वेसनमा आयो क्वेसन नम्बर 7 को बीमा के सोधेको छ कि fx equal to x plus 2 by 3 छ अनि gx equal to x minus 5 भए f inverse O g inverse 1 निकाल्नु छ। त यसमा के के निकाल्ने, फर्स्टमा f inverse त्यसपछि g inverse निकाल्ने। के निकाल्नु पर्छ f inverse. त सल्भ के निकाल्ने fx छ, त्यो fx को के निकाल्नु पर्छ फर्स्टमा f inverse. त f inverse निकाल्ने कति भइहाल्छ, लेट गर्नुपर्छ यसको लागि लेट कि fx is equal to के हुन्छ y implies x is equal to f inverse y भयो। मान पुट गर्ने कति भइहाल्छ y is equal to x plus 2 बाईमा 3 छ भने के हुन्छ x is equal to 3y minus 2 भइहाल्छ। और अनि और मान पुट गर्ने के कति भइहाल्छ कि f inverse y is equal to 3y minus 2 भयो। और अब यहाँ x put गर्दैन, यहाँ पनि x, त f inverse x is equal to 3x minus 2 भयो। अब यो के आयो रे f inverse x मेरो आयो। त्यसपछि त्यस्तै g inverse x निकाल्ने, gx is equal to x minus 5 छ भने यसमा के पुट गर्ने y is equal to x minus 5, त x plus 5 is equal to x, त x को मान पुट गर्ने y plus 5 is equal to x को मान कति छ कि g inverse y छ। X plus 5 is equal to g inverse एक्स भइहाल्यो, बुझ्यो। अब के निकाल्नु छ हामीहरूलाई कि F inverse O G inverse 1, पहिला एक्स निकाल्ने, के भइहाल्छ एफ इन्भर्स अनि जी इन्भर्स एक्स भयो। कति मान दिएको छ जी इन्भर्सको कि एक्स प्लस 5, यो सबै मान उठाएर कहाँ लेख्नुपर्छ एफ इन्भर्सको एक्सको सट्टामा भन्नुको अर्थ यहाँ, त के भइहाल्छ 3 टाइम्स एक्स प्लस 5 अनि माइनस 2, त 3 x plus 15 minus 2 के भइहाल्छ 3 x minus sorry plus 13 आयो। त्यो के छ F inverse O G inverse X छ आयो। यो यहाँ 1 पुट गर्दाखेरि कति भइहाल्छ त 1 पुट गर्छौँ भने त के भइहाल्छ G inverse O F inverse अनि 1 पुट गर्यो त एक्सको सट्टामा 1 छ भने यहाँ पनि 1 पुट गरिदिने, कति भइहाल्छ 3 plus 13 is equal to 16 मेरो एन्सर भयो। कति एन्सर भयो त्यसको 16 मेरो एन्सर भइहाल्छ, 16 एन्सर भइहाल्छ। यसलाई स्क्रिनसट गरेर अथवा नोटमा लेखिलिनु तपाईँहरू, त यसरी गरेर हामी बनाउन सक्छौँ हैन। र आजको भिडियो हामीहरूको सक्यो, फेरि भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the best.